प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालबीच संसदको अवरोध खुलाउने विषयमा छलफल भए पनि बुधबारको बैठक सञ्चालन नभई स्थगित भएको छ। प्रधानमन्त्री ओलीले प्रमुख प्रतिपक्षी दलका नेता दाहाललाई फोन गरेर संसदको अवरोध खुलाउन बारे कुराकानी गर्नुभएको थियो। प्रतिपक्षी दलहरूले बुधबार पनि संसद बैठकमा अवरोध गरेपछि प्रधानमन्त्रीले प्रचण्डलाई संसदको गतिरोध खुलाउन आग्रह गर्नुभएको हो। माओवादी सांसद माधव सापकोटाले ओली र दाहालबीच फोनमा संसदको अवरोधबारे छलफल भएको जानकारी दिनुभयो। ओलीले संसदको अवरोध हटाएर नियमित काम कारबाही गरिदिन आग्रह गर्नुभएको थियो। विपक्षी दलहरूको बैठक संसद भवनमा बसिरहेको बेला प्रधानमन्त्री ओलीको फोन अध्यक्ष दाहाललाई आएको सापकोटाले बताउनुभयो। प्रधानमन्त्रीले सदनको अवरोध हटाएर अगाडि बढाउन माग गर्नुभएको थियो। बुधबार पनि प्रतिपक्षी दलहरूको अवरोधका कारण दिउँसो आधा घण्टाका लागि स्थगित भएको प्रतिनिधि सभाको बैठक अर्को बैठक नबसेर स्थगित भएको हो। बिहान 11 बजेका लागि बोलाइएको बैठक झण्डै 2 घण्टा ढिला गरी सुरु भए लगत्तै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाउनु भएको थियो। सभामुख देवराज घिमिरेले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा नआएसम्म बैठक सञ्चालन हुन नसक्ने प्रतिपक्षको अडानका कारण नियमित कारबाही अघि बढ्न नसकेको बताउनुभयो। यसैबीच प्रतिपक्षी दलहरूको बिहिबार बजेट ल्याउने बैठकमा अवरोध नगर्ने बताएका छन्। सांसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झाले बजेट प्रस्तुत हुँदा अवरोध नगर्ने बताउनुभयो। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र माओवादीले पनि बजेट ल्याउँदा अवरोध नगर्ने बताएको छ। राप्रपाले पनि अरू अडान कायम रहने तर बजेट नरोक्ने बताएको छ। विपक्षी दलहरूले बजेट ल्याउने बाहेक सांसदका अरू नियमित गतिविधि भने गृहमन्त्रीको राजीनामा नआएसम्म रोक्ने बताएका छन्। यस वर्षको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 पारित भएको छ। बुधबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 32औं बैठकले कार्ययोजना पारित गरेको प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले जानकारी दिनुभयो। गृहमन्त्री रमेश लेखकको नेतृत्वमा बसेको बैठकले पारित गरेको कार्ययोजनामा सम्बन्धित निकायको मनसुन पूर्व तयारी र प्रतिकार्य कार्ययोजना पूर्व तयारी र प्रतिकार्यका लागि आवश्यक सम्पर्क विवरण, सामग्रीहरूको मस्यौदा र दक्ष जनशक्तिको विवरण समेटिएको छ। यस वर्ष विपदबाट देशभर 4,57,145 घरधुरीका 19,97,731 जनसङ्ख्या प्रभावित हुने आकलन गरिएको छ। यो वर्ष मनसुन चाँडो भित्रिने पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले यस्तो पूर्वानुमान गरेको हो। महाशाखाका मौसमविद डेभिड ढकालले विगतमा देशको पूर्वी भूभागबाट मनसुनको आगमन जेठ 30 गतेतिर हुने गरेको भए पनि यस वर्ष चाँडो हुने अनुमान गरिएको बताउनुभयो। यही जेठ 13 गते भारतको आसामका केही भाग तथा भुटान र बङ्गलादेशको पूर्वी भागसम्म मनसुनको आगमन भइसकेको तथा भू उपग्रहबाट प्राप्त बादलका तस्बिर, वायुमण्डलीय तथा मौसम विश्लेषणका आधारमा जेठ 17 सम्म त्यो नेपाल भित्रिन सक्ने बताएको छ। यो वर्ष वार्षिक सरदरभन्दा धेरै बढी वर्षा हुने प्रक्षेपण गरिएको छ। गृहमन्त्री रमेश लेखकले नियोजित र षड्यन्त्रपूर्वक ढंगले आफूमाथि आक्रमण भइरहेको दावी गर्नुभएको छ। भिजिट भिसा प्रकरणमा संलग्नता रहेको भन्दै विपक्षीले सदनमा बोल्न नदिएपछि सांसद भवनस्थित ल्यासो हलमा बुधबार पत्रकार सम्मेलन गर्दै गृहमन्त्री लेखकले उक्त कुरा बताउनु भएको हो। उहाँले आफ्नो राजनीतिक र व्यक्तिगत जीवन सार्वजनिक गरेको भन्दै सबैले सार्वजनिक रूपमै आफूलाई हेरिरहेको जिकिर गर्नुभयो। गृहमन्त्री लेखकले कर्मचारीहरूको भ्रष्टाचारजनक क्रियाकलापको अनुसन्धान र अभियोजन गर्ने काम अख्तियारले गर्ने र अनुसन्धानलाई प्रभावित गर्ने काम हुँदैन भन्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले त्यो विषयमा स्वतन्त्र रूपमा अनुसन्धान गर्न र अनुसन्धानबाट आएको प्रतिवेदन स्वीकार्य रहेको उल्लेख गर्नुभयो। गृहमन्त्री लेखकले भन्नुभयो, मेरो विरुद्ध नियोजित ढंगले आक्रमण गरिएको छ। यो आक्रमण राजनीतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रपूर्वक छ, यसको क्रम जारी छ भन्ने मैले महसुस गरेको छु। विवादको यो विषयको छानबिनमा संवैधानिक निकायको काममा सहयोग गर्दछु।
मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनैतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ र यसको क्रम जारी छ भन्ने मैले अनुभूति गरेको छु। मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि कार्य गर्ने संवैधानिक भूमिका प्राप्त गरेको सबल संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हुने कुनै पनि कारवाहीलाई म खुल्ला मनले स्वागत गर्दछु। अझ म जो लोकतन्त्र र सुशासनका लागि वर्षौंदेखि लड्दै आएको छु, विधिको शासनको लागि आवाज उठाएको छु, त्यस्तो व्यक्तिले संवैधानिक निकायको काममा सहयोग र समर्थन गर्ने मात्र होइन, म यसको थप सक्रियता र आयोगको सबलताको।
अख्तियार अनुसन्धानको विषयलाई लिएर यसमा मन्त्रीको पनि संलग्नता छ भनेर प्रचार प्रसार भएको भन्दै उहाँले भन्नुभयो, सबैभन्दा पहिला यो जसरी यो विषयमा मेरो संलग्नता देखाएर सामाजिक सञ्जाल मार्फत धारणा र समाचार आएका छन्, यो असत्य कुरा हो, मेरो कुनै संलग्नता छैन। गृहमन्त्री रमेश लेखकले आफू अन्यायमा परेको गुनासो गर्दै न्यायको माग समेत गर्नुभयो। उहाँले भिजिट भिसा प्रकरणमा आफ्नो संलग्नता नरहेको जिकिर गर्दै आफूलाई पनि न्याय चाहिएको जिकिर गर्नुभयो। बुटोल उपमहानगरपालिका 11 होराइजन चोक स्थित मिलिजुली पथमा बुधबार बिहान 3 जनाको हत्या भएको छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायक उपरीक्षक इन्द्रबहादुर राणाका अनुसार बुधबार बिहान करिब 4 बजेतिर हत्याको घटना भएको हो। बुटोलको होराइजन चोक स्थित मिलिजुली पथमा घर भएका 35 वर्षीय सुजन कोइरालाले पूर्व पत्नी 30 वर्षीय दिपा बस्याल र उनका दुई छोरीको विवस्वत ढंगले हत्या गरेका हुन्। प्रहरीले सम्बन्ध विच्छेदपछि अर्कैसँग विवाह गरेर गएकी दिपालाई उनकै पूर्व श्रीमान सुजनले बुधबार बिहान 4 बजेतिर हत्या गरेको जनाएको हो। प्रहरीका अनुसार हत्यामा घरेलु हतियार हेम्बर र चक्कुको प्रयोग गरिएको छ। प्रहरी नायब उपरीक्षक राणाका अनुसार हत्या गरिएका आमा दिपा र दुई छोरीहरू 7 वर्षीय स्नेहा ढकाल र 4 वर्षीय हिमानी ढकाल हुन्। उनीहरू एउटै पलङमा सुतेको पाइएको छ। उनीहरूको सुतेकै अवस्थामा हत्या भएको हो। दिपाले सुजनसँग सम्बन्ध विच्छेद गरी पाल्पाका शङ्कर ढकालसँग विवाह गरेकी थिइन्। दिपाका श्रीमान हाल रोजगारीका सिलसिलामा विदेशमा रहेका छन्। मृतक दुई बालिका शङ्कर र दिपाका छोरीहरू हुन्। प्रहरीले घटनाको अनुसन्धान भइरहेको र विस्तृत कुरा अनुसन्धानपछि खुल्ने जनाएको छ। सुजनले दिपालाई मंगलबार भेट्न बोलाएर बुधबार बिहान हत्या गरेका हुन्। प्रहरीका अनुसार हत्या गर्ने अभियुक्त सुजन कोइराला आफ्नै दाजुको हत्या गरी केही वर्ष जेल बसेर संविधान दिवसको दिन आम माफी पाएर छुटेका थिए। उनीहरूबीच करिब 8 वर्ष अघि सम्बन्ध विच्छेद भएको बताइएको छ। बुटोल नारायणगढ सडक निर्माणको कामले गति लिएको छ। कुल 113 किलोमिटर सडकलाई दुई खण्डमा विभाजन गरी कामलाई तीव्र पारिएको हो। नारायणगढ बुटोल सडक निर्माण आयोजनाका सूचना अधिकारी शिव खनालले 94 किलोमिटर सडक कालोपत्रे भएको बताउनुभयो। सूचना अधिकारी खनालका अनुसार सडकको कुल लम्बाइको 83% भाग कालोपत्रे सडकमा यात्रा गर्न सकिनेछ। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा अघि बढेको सडक विस्तार योजनाको दुवै खण्ड गरेर कुल 16 अर्ब 99 करोड 52 लाख 96 हजार रुपियाँ लागत रहेको छ। सडक निर्माण योजनाको भौतिक प्रगति 67% पुगेको भने सडकको कुल लम्बाइ 113.53 किलोमिटर मध्ये हाल एकतर्फी रूपमा 90.87 किमी सडक कालोपत्रे भएको छ। यो सडकमा 70 किलोमिटर 4 लेन, 29 किलोमिटरमा 4 लेन सहित दुईतर्फ 6-6 मिटरको सर्भिस लेन हुनेछ। समग्रमा कुल भौतिक प्रगति 67% पुगेको छ। सडकमा धमाधम पुल निर्माण, कलभर्ट निर्माण तथा कालोपत्रेको काम चलिरहेको हो। यो सडकको यात्रालाई सहज बनाउनका लागि दैनिक योजना अनुसारको काम जारी रहेको छ। सडक विस्तारको काम 2075 माघ 24 गते सम्झौता भएर 2079 साउन 22 गते सम्पन्न गर्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रणालीले काम सुरु गरेको थियो।
लुम्बिनी प्रदेश सभा सदस्य गीता गुरुङ पदमुक्त हुनुभएको छ। गुरुङ जनमत पार्टीबाट लुम्बिनी प्रदेश सभामा समानुपातिक सांसद बन्नुभएको थियो। यसअघिका प्रदेश सभा बैठकमा पनि अत्यन्त न्यून उपस्थित हुने गुरुङ पछिल्ला 11वटा बैठकमा लगातार अनुपस्थिति भएपछि संविधान र नियमावली अनुसार उहाँको पद रिक्त भएको घोषणा गरिएको हो। नेपालको संविधानको धारा 180 को खण्ड घमा प्रदेश सभालाई सूचना नदिई लगातार 10वटा बैठकमा अनुपस्थित रहने प्रदेश सभा सदस्यको पद रिक्त हुने प्रावधान रहेको छ। सोही प्रावधान अनुसार गुरुङको पद रिक्त गरिएको हो। लुम्बिनी प्रदेश सभामा गुरुङ सबभन्दा कम उपस्थित हुने प्रदेश सभा सदस्य मध्ये पर्नुहुन्छ। यसअघिका पाँचौं अधिवेशनसम्म 83वटा बैठकमध्ये 34वटा बैठकमा मात्र उपस्थिति भएकी गुरुङ छैटौं अधिवेशनमा भने एउटा बैठकमा पनि उपस्थित हुनुभएको छैन। लुम्बिनी प्रदेश सभामा जनमत पार्टीका संसदीय दलका नेता चन्द्रकेश गुप्ता सिकीले प्रदेशका सभामुख तुलाराम घरती मगरलाई पत्र पठाउँदै सांसद गुरुङ लगातार 10वटा बैठकमा अनुपस्थिति भएकोले संविधान अनुसार पद रिक्त घोषणा गर्न अनुरोध गर्नुभएको थियो। सोही अनुसार सभामुख घरती मगरले बुधबार बसेको प्रदेश सभाको छैटौं अधिवेशनको 11औं बैठकमा सांसद गुरुङ पदमुक्त भएको घोषणासहित प्रदेशसभालाई जानकारी गराउनु भएको हो। प्रदेशसभा नियमावली 2079 को नियम 190 को उपनियम 1 अनुसार सभाको कुनै सदस्यको स्थान रिक्त भएमा सभामुखले सो कुराको जानकारी सभालाई दिने उल्लेख छ। सोही अनुसार सभामुख घरती मगरले प्रदेश सभालाई गुरुङको पद रिक्त भएको जानकारी गराउनु भएको हो। गीता विगत 2.5 महिनादेखि पार्टी र प्रदेश सभालाई जानकारी नदिई बेलायत जानुभएको थियो। छोराछोरी सहित बेलायत बस्दै आएकी उहाँले आफू श्रीमान कैलाश गुरुङ मार्फत प्रदेश सभामा राजीनामा पत्र पठाउनु भएको थियो। साहित्यकार तथा वरिष्ठ पत्रकार कृष्णसेन इच्छुकको 23औं स्मृति दिवसको अवसरमा तुलसीपुरमा दीप प्रज्वलन गरिएको छ। प्रेस सेन्टर तुलसीपुरले आयोजना गरेको दीप प्रज्वलन कार्यक्रममा पत्रकार, राजनैतिक दलका नेता, कार्यकर्ता तथा सर्वसाधारणले महान शहीद कृष्णसेन इच्छुकको योगदानको चर्चा गर्दै दीप प्रज्वलन गरेर स्मरण गरेका थिए। दीप प्रज्वलन कार्यक्रममा दीप प्रज्वलन गर्दै प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य तथा माओवादी केन्द्रका केन्द्रीय सदस्य धनबहादुर मास्कीले सो सेनले नेपाली समाजको रूपान्तरणको आन्दोलनमा पत्रकारिता र साहित्य मार्फत महत्त्वपूर्ण योगदान दिएर गएको भन्दै उहाँले देखाएका आदर्शलाई अनुसरण गर्दा मात्र सेनको सच्चा स्मरण हुने बताउनुभयो। उहाँले स्वर्गीय सेनलाई तत्कालीन शासकको गिरफ्तार गरी चरम यातना दिएर पाशविक हत्या गरेको प्रसङ्ग उल्लेख गर्दै नेपाली समाजलाई छोडेर जानुभएको योगदान अनुकरणीय रहेको बताउँदै शहीद सेनप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको बताउनुभयो। दीप प्रज्वलन कार्यक्रममा नेपाल पत्रकार महासंघ दाङकी वरिष्ठ उपाध्यक्ष नारायणी रजौरे, प्रेस सेन्टर दाङका सचिव दीपक बोहरा लगायतले मन्तव्य राख्नुभएको थियो। प्रेस सेन्टर तुलसीपुरका अध्यक्ष टेकराज भण्डारीको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण प्रेस सेन्टर तुलसीपुरका सहसचिव पत्रकार किशन अधिकारीले गर्नुभएको थियो।